भाइले मलाई भन, उठ्नु दादा उठ्नु, 7:30 बजिसक्यो, कति सुत्छौ भनेर। अनि भाइले पछाडि हेऱ्यो यसरी, के बनाएको यस्तो? अनि मुख धुन गयो, मुख धुयो, झ्यापझ्याप पारो, छ्यापछ्याप। अनि मेरो टर्न आयो, मैले पनि छ्यापछ्याप पारेँ, छ्याप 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 पारेर हामी एकछिन चिल गर्न बसेको थियौँ। चिल गर्न यस्तो होइन, यस्तो चिल चिल गरेर होइन। अनि एकछिन भाइ चाहिँ आफ्नो घर गयो, किनकि भोलितिर उसको स्कुल थियो, त्यसैले। अनि म चाहिँ आफ्नो पढ्नको लागि बसेँ। अनि एकछिनपछि म दोकान गयो, चार्जमा लगाएँ फोन, 100% चार्ज भयो। अनि मैले आफ्नो नभएको स्किल्स देखाएँ, के स्किल देखाएँ मलाई पनि थाहा छैन होइन, एउटा पनि इफेक्ट लाग्दैन। त्यसपछि आफ्नो मसल्स देखाएँ, मसल्समा एउटा पनि मसल छैन, के हो यस्तो? त्यसपछि मैले मोटिभेसनल स्पिच दिएँ, खै के दिएको थिएँ मैले, यो चाहिँ दिएकै हो, मैले चाहिँ के दिएँ थाहा छैन।
गरिहाल्नु अब तपाईँहरू अब भन्नुहुन्छ होला भोलि गर्छु पर्सि गर्छु, त्यो आउने दिनै आउँदैन क्या।
त्यसपछि म 2:30 बजे, 2:30 बज्ने बित्तिकै म घरतिर फर्केँ, झोला लिएर लङ त्याङ त्ल्याङ त्याङ पोडाङ ल्याङ गर्दै मौसम हेर्दै, मौसम चाहिँ दामी घाम लागेको थियो, तर यस्तो थियो नि। अनि घर पुगेर ज्याक मात्रै हालेको थिएँ फोनमा, टिडिङ्ग गएर लाइनै गइदिएर मा कसम तनाव पऱ्यो। तनाव परेपछि त फ्यान पनि नचल्ने, केही नचल्ने, धुरु धुरु रोएँ। धुरु धुरु रोइसकेपछि म एकछिन लाइन आयो, त्यसपछि पढ्न बसेँ। 3:30 भइसकेको थियो पढ्दा पढ्दा। त्यसपछि सबै होमवर्क सकाइदिएँ मैले। होमवर्क सकाएर म त्यसपछि एकछिन मात्रै बसेको थिएँ, 34 डिग्री सेल्सियस पुगेको रहेछ, के गर्ने हो? अनि यस्तो तातो घाममा त बाहिर निक्लिनु भएन, त्यही भएर डिहाइड्रेसनले नमरौँ भनेर मस्त पानी खाएँ, घट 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 पानी खाएँ होइन, ठ्याक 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 पानी खाएँ। त्यसपछि एउटा पानीको बोतल सकाइदिएँ। पानीको बोतल सकाइसक्यो, एकछिन ब्रेकमा मैले रोब्लक्स खेलेँ एकछिन होइन। रोब्लक्स खेलिसकेपछि एकछिनपछि अन्डा पकाएँ 6वटा, मस्त अन्डा प्याच्याक्क पारेर ख्वाप हप गरेर खाइदिएँ होइन। अनि फेरि डिहाइड्रेसनबाट नमरौँ भनेको अर्को बोतल लिएर आएँ फ्रिजबाट, फेरि खाएँ। खाइसकेपछि मैले चारवटा बोतल, मतलब तिनवटा बोतल मैले सकाइदिएको थिएँ पानी खाएर। त्यसरी पानी भर्न गएँ म, एउटा भर्न गएँ, स्वाट गएँ, फेरि स्वाट गएँ, स्वाट आयो होइन। छिटो छिटो गरेको थिएँ मम्मी आउनुभन्दा अगाडि होइन, मम्मीले पनि खानुपर्छ नि त, यत्रो दिन यत्रो घन्टासम्म उता दोकानमा बसिन्छ नि त, त्यही भएर। अनि मम्मीले भन्छ चिया बना, चिया बनाइदिए। Thank you for watching my video, take care.